हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र तपाईँहरूमाझ आज एकदमै धेरै समयपछि, एकदम भनौँ लङ टाइम आफ्टर तपाईँहरूमाझ आज मेरो युट्युब च्यानल मार्फत मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने, र यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। तपाईँहरूमाझ आज मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। र विगतका दिनहरूमा पनि तपाईँहरूमाझ मैले नयाँ नयाँ मेरा देश तथा विदेशका भिडियोहरू ल्याएर मेरो युट्युब च्यानलमा उपस्थित भइरहेको थिएँ। र आज पनि तपाईँहरूमाझ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। हाल क्रोएसियाको एउटा भिलेज ठाउँ अर्थात् एउटा गाउँबाट तपाईँहरूमाझ भिडियो ल्याएर उपस्थित भएको छु। पक्कै पनि देख्न सक्नुहुन्छ पछाडिका ब्याकग्राउन्ड र यो डाँडा अनि यो रोड अनि यो बस्ने ठाउँ अनि ऊ पारी पारी चाहिँ सानो सानो बजार घरहरू देख्नुहुन्छ र यहाँनिर चाहिँ फाटाफुटुक्क जङ्गलहरू र यो पछाडिको बोर्ड चाहिँ ओलिभ्स अर्थात् यो चाहिँ ओलिभ्स भन्छ यहाँ चाहिँ। र ओलिभ्स भनेको चाहिँ यसबाट चाहिँ के उत्पादन हुन्छ भने तेल, यो ओलिभको दानाबाट चाहिँ पेलेर तेल, ओलिभ तेल अथवा ओलिभ ओइल चाहिँ यसबाट बनाउने रहेछ। भनौँ यो जङ्गल जस्तो देखिने तर यो सबै खेती हो। र पारी पारी देख्न सक्नुहुन्छ अङ्गुर खेतीहरू पनि देख्न सक्नुहुन्छ र सँगसँगै यहाँ ओलिभ्स खेतीहरू एकदमै धेरै हामीले देख्न सकिन्छ है। र माथि माथि डाँडामा एकदम चट्टान छ, एकदमै हावाहरू पनि सरर आइरहेको छ। एकदमै म रमणीय ठाउँमा तपाईँहरू माझ आएको छु। र ढिला नगरिकन आज तपाईँहरू माझ मैले के को भिडियो ल्याएको छु, कस्तो भिडियो ल्याएको छु भन्ने बारेमा म थोरै तपाईँहरू माझ टपिक्स भन्न गइरहेको छु पक्कै पनि। र तपाईँहरू माझ म ढिला नगरिकन आजको भिडियोको टपिक्स भन्न गइरहेको छु। र विशेष गरेर हाम्रो नेपालमा हुने दाजुभाइ तथा दिदीबहिनी लगायत नेपालभन्दा अन्य देशहरूबाट चाहिँ युरोपका विभिन्न देशहरू चाहिँ आउन खोजिरहेको अर्थात् चाहिँ भिजाहरू प्रोसेसिङ गरिराख्नु भएको साथीभाइहरूमा चाहिँ आज मैले एउटा सुझाव र सल्लाहको लागि भिडियो बनाएको छु। र आजको टपिक्स भनेकै युरोपको विभिन्न ठाउँ जाँदा कस्तो कस्तो स्किलहरू सिकेर जाने, कस्तो कस्तो कामहरू सिकेर जाने र युरोपका विभिन्न देशहरू जस्तै युरोपका क्रोएसिया, पोर्चुगल, फ्रान्स, पोल्यान्ड हैन, विभिन्न देशहरूमा चाहिँ जाँदा कस्ता कस्ता कामहरू सिकेर जाने र अहिले हाल युरोपमा चाहिँ कतिको कमाइ गरिरहेछ त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले र विशेष गरेर क्रोएसियामा चाहिँ कति कमाइ हुन्छ त, यो कुराहरूलाई अवगत गराई आजको यही टपिक्स राखेर तपाईँहरूमाझ म आज छोटो र मिठो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँहरू पनि युरोपका विभिन्न देश चाहिँ एप्लाई गरेर बसिराख्नु भएको छ र भिजाको पर्खाइमा बस्नु भएको छ र सँगसँगै भिजा चाहिँ प्रोसेसिङको तयारीमा हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि यो भिडियो सुझाव र सल्लाह बन्न सक्छ र तपाईँले हेरेर साथ दिनुहोला। र ढिला नगरिकन म तपाईँहरूमाझ भिडियो सुरुवात गर्न चाहन्छु। र ढिला नगरिकन तपाईँहरूमाझ म भिडियोमा आजको त्यो टपिक्सबारे कुरा गर्न चाहन्छु। र साथीहरू, यदि तपाईँहरू पनि नेपाल अर्थात् नेपालभन्दा अन्य ठाउँहरूबाट युरोपका विभिन्न ठाउँहरू जाँदै हुनुहुन्छ भने कस्तो कामहरू सिकेर आउँदा बेटर होला हैन, कस्तो कामहरू चाहिँ भनौँ न बुझेर सिकेर आएर चाहिँ आयो भने चाहिँ युरोपका विभिन्न ठाउँहरूमा काम दिन्छ त भन्ने बारेमा भन्छु पहिलो कुरो। र विशेष गरेर साथीहरू, यदि तपाईँ आउँदै हुनुहुन्छ भने काम अर्थात् स्किल हैन, सबैभन्दा इम्पोर्टेन्ट भनेको भनौँ स्किल हुनु पर्यो हैन। स्किल भयो भने चाहिँ अलिकति बेटर हुन्छ, धेरै नै बेटर हुन्छ भनौँ। लगभग 50-60% चाहिँ यदि हामीसँग कामको स्किल छ भने कामहरू सहज रूपमा पाइने र कामहरू सहज रूपमा बुझिने र गरिने भएको कारणले गर्दा स्किल चाहिँ एकदमै धेरै आवश्यकता छ। र विशेष गरेर युरोपका विभिन्न ठाउँहरूमा तपाईँ आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरो तपाईँले के सिक्नुपर्ने हुन्छ त? नम्बर 1 यस्तो काम सिकेर आउनुहोस्, तपाईँहरूको यस्तो काम गर्नु सिकेर आउनुहोस्, भोलिको दिनमा तपाईँहरूलाई एकदमै धेरै राम्रो र बेटर हुनेछ। जस्तै नम्बर 1 भनेको तपाईँको यदि तपाईँ गाडी चलाउनु जान्नुहुन्न भने गाडी सिक्नुहोस्, गाडी सिकेर आउँदा बेटर हुन्छ। जस्तै गाडी, बाइक, साइकल यो कुराहरू सिकेर आउनुभयो भने तपाईँहरूलाई एकदम राम्रो हुन्छ। किनकि भरे इक्जाम्पलको लागि तपाईँलाई अपार्टमेन्टभन्दा केही टाढाको तपाईँको काम गर्ने ठाउँहरू छ भने तपाईँलाई हिँडेर जानुको लागि एकदमै मुस्किल हुन्छ र तपाईँलाई केही साधन भयो भने केही सहज हुन्छ। जस्तै तपाईँले बाइक कुदाउनु जान्नु भएको छैन भने बाइक सिकेर आउनुभयो भने एकदम बेटर हुन्छ, साइकल सिकेर आउनुभयो भने बेटर हुन्छ, कार सिकेर आउनुभयो भने बेटर हुन्छ। र भोलिको दिनमा यदि तपाईँलाई यहाँ चाहिँ युरोप आएर चाहिँ कार किन्नुपर्ने हुन्छ, गाडी बाइक किन्नुपर्ने हुन्छ र तपाईँसँग यदि लाइसेन्स छ भने अनि यदि तपाईँ कुदाउनु सक्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ आएर पनि किनेर कुदाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँले भोलिको दिनमा यहाँ आएर पठाउ गर्नु पर्यो भने जस्तै हैन, र यहाँ आएर चाहिँ पठाउदेखि लिएर फुड डेलिभरी अन्य कुराहरूमा चाहिँ तपाईँको चाहिँ यो ड्राइभर गर्नुको लागि चाहिँ गाडी अथवा बाइकको लाइसेन्सहरू बनाएर अथवा सिकेर आउनुभयो भने चाहिँ नम्बर 1 बेटर हुन्छ। र नम्बर 2 भनेको चाहिँ तपाईँको यदि तपाईँ केटा मान्छे हो भने कन्स्ट्रक्सन लाइन अर्थात् कन्स्ट्रक्सनमा चाहिँ तपाईँ घरहरू बनाउने, जस्तै बिल्डिङहरूमा चाहिँ बिल्डिङको कामहरू गर्ने सिकेर आउनु भने बेटर हुन्छ। र नम्बर 3 भनेको तपाईँ यदि अब युरोपका विभिन्न ठाउँहरूमा होटल एकदमै प्रशस्त मात्रामा चल्छ र होटलमा आउँदै हुनुहुन्छ भने तपाईँले होटलको कामहरू जस्तै किचनमा हैन आवश्यकता पर्ने कुराहरू, किचनमा काम पर्ने कुराहरू जस्तै खानाको आइटमहरूदेखि लिएर कफीको आइटमहरू हैन, बेकरीको आइटमहरू, यो कुराहरू सिकेर आउनुभयो भने होटल लाइनमा एकदमै धेरै बेटर हुन्छ। र हरेक कुराहरू तपाईँहरूले जस्तै भनौँ त्यो ड्राइभर सम्बन्धी नै स्काभेटर भयो, स्काभेटर योहरू चाहिँ चलाउनु सिकेर आउनुभयो भने चाहिँ एकदमै राम्रो कमाइ हुन्छ। र ठुलो ट्रक ड्राइभर, बस ड्राइभरहरू चाहिँ अलिकति लाइसेन्स बनाएर सिकेर आउनुभयो भने चाहिँ यहाँ अलिकति राम्रो कमाइ हुन्छ युरोपका विभिन्न ठाउँहरूमा। र विशेष गरेर आजको टपिक्स नै तपाईँहरूमा चाहिँ अलिकति स्किल अर्थात् काम सिकेर आउनुभयो भने चाहिँ युरोपका ठाउँहरूमा चाहिँ बेटर हुन्छ भन्ने खालके भिडियो ल्याएर म तपाईँहरूमाझ उपस्थित भएको थिएँ। र सम्पूर्ण साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हेरेर साथ र प्रतिक्रिया दिनुहोला र सँगसँगै तपाईँहरूमाझ म नेक्स्ट भिडियोमा आउने नै छु। आजको लागि छुटौँ, बाई बाई।